नमस्कार, तपाईहरुलाई चोइसमा स्वागत छ। मैले भर्खरै 2079मा रिलिज भएको मुभी महापुरुष हेरिसकेँ। यस मुभीका डाइरेक्टर नेपालका हिट डाइरेक्टर मध्ये एक प्रदीप भट्टराई हुन् र लिड एक्टरमा भने राम्रा कलाकारहरू हरिवंश आचार्य, मदनकृष्ण श्रेष्ठ, गौरी मल्ल, अरुण छेत्री जस्ता बेहतरिन कलाकारहरू छन्। यस मुभीलाई विभिन्न प्रकारका अवार्डहरू पनि प्राप्त भइसकेको छ। आउनुहोस्, यस मुभीको फ्लज र स्ट्रङ पोइन्टहरूको बारेमा कुरा गरौँ। Strong point number 1, acting performance. Harivansh Acharya, Madan Krishna Shrestha, Gauri मल्लहरू त यो इन्डस्ट्रीका लेजेन्ड नै हुन्, तर न्यू कमरहरू जस्तै अरुण छेत्री र अञ्जना बराइलीले पनि सिनियर एक्टिङहरू जस्तै आफ्नो क्यारेक्टरलाई पूर्णतः यो मुभीमा निभाएका छन्। Strong point number 2, social issue and society. नेपालमा धेरै सोसियल इस्युहरू छन् जसलाई मुभीमा डिपिक्ट गर्न जरुरी छ र त्यसमध्ये एक ओल्ड एजमा जीवनसाथीको चयनलाई मुभीमा राम्रोसँग यो मुभीमा पोर्ट्रे गरिएको छ। लभ र म्यारिजप्रति सोसाइटीको धारणा, मान्छेको धारणा पनि मुभीमा राम्रोसँग देखाइएको छ। साथै ओल्ड एज प्यारेन्ट्सलाई डोमिनेट गर्ने सोसाइटीलाई पनि फिल्ममा राम्रोसँग पोर्ट्रे गरिएको छ। स्ट्रङ पोइन्ट नम्बर 3, स्टोरीसँग रिलेटेबल म्युजिक। नेपालको धेरैजसो मुभीहरूको म्युजिक र सङलाई बेग्लै भिडियो जसरी देखाइन्छ, तर यस मुभीमा भने स्टोरी र सङहरू एक आपसमा मिलेको र सिचुएसन अनुसार प्रेजेन्ट गरिएको छ। Strong point number 4, jokes. महापुरुषमा अनेकौँ प्रसङ्गमा जोक्स र कमेडी सिनहरू छन्। Specially I love the scene जहाँ मदन कृष्ण श्रेष्ठको दिदीले हरिवंशको क्यारेक्टरलाई चिनेको छैन भन्छन्। मलाई यो सिन एकदमै कमेडी लागेको थियो। ओभरअल प्रदीप भट्टराईको अरू मुभी जस्तै यसमा पनि राम्रा कमेडी सिनहरू छन्। Now let's talk about the weak point of the film. केही नराम्रो पक्षको बारेमा कुरा गरौँ। मुभीमा खासै धेरै नराम्रो पक्ष त छैन, तर तोकेरै भन्नुपर्दाखेरि चाहिँ मुभीको फर्स्ट 15 मिनट्समा नै अलिकति फ्लजहरूले भरिएको छ। प्रदीप भट्टराईको धेरैजसो फिल्महरूमा फ्लजहरू हुँदैनन्। फर्स्टमा मुभी स्टार्ट गर्दाखेरि क्यारेक्टरहरूलाई राम्रोसँग डेभलप गर्दै गइएको हुन्छ, तर यस मुभीमा भने फर्स्ट 15 मिनट अति नै बोरिङ र इरेगुलर लाग्छ। मेरो फिल्मलाई हेर्ने दृष्टिकोण र तपाईँको फिल्मलाई हेर्ने दृष्टिकोण बेग्लै पनि हुनसक्छ। त्यसैले तपाईँलाई चाहिँ फर्स्ट 15 मिनट्स कस्तो लागेको थियो, कमेन्ट गर्नुहोला। र यदि तपाईँले यो फिल्म हेर्नुभएको छैन भने सिनेमा घरमा कोइनहरू जम्मा गरेर तपाईँले यो फिल्म फ्रीमा हेर्न सक्नुहुनेछ।